के तपाईँको स्किनमा डार्क, रेज्ड, अलिकति रफ खालको पिगमेन्टेड लिजन्सहरू छ, स्पेसली फेसमा, घाँटीमा, हातहरूमा, सन एक्सपोज एरियाजमा हुन्छ? र यो चाहिँ तपाईँको मोल अथवा कोठीसँग कसरी छुट्याउने? मोल अथवा कोठी भनेको जस बेसिकली चाहिँ मेलानोसाइट अथवा चाहिँ रङ प्रड्युस गर्ने सेल्सहरूबाट जुन मेलानिन अथवा पिगमेन्ट डिपोजिट भएर हुन्छ, त्यो युजली स्मुथ साइनी खालको हुन्छ भने सिबोरिक केराटोसिस भनेको बाहिर एपिडर्मिसमा चाहिँ तपाईँको छालाको ओभरग्रोथ जस्तो भएर त्यहाँ मोर अफ अलिकति स्टक अन अपियरेन्स जस्तो खालको लिजन्सहरू हुन्छ र छालाबाट अलिकति उठेको जस्तो खालको देखिन्छ र यो अलिकति एल्डरली मान्छेहरूमा बेसी देखिन्छ र as I said sun expose एरियाजमा ज्यादा हुन्छ। वेराज मोल्स भनेको इभन कभर एरियाजमा हुन्छ, जेनेटिक प्रिडिस्पोजिसन सँगसँगै अलि as I said main difference भनेको अलिकति साइनियर लुकिङ खालको र sometimes it can be flat to your skin as well, whereas seborrheic keratosis भनेको हल्का रेज्ड फ्रम your skin खालको प्याटर्न खालको हुन्छ। र कतिपय व्यक्तिहरू चाहिँ यो सिबोरिक केराटोसिस अथवा चाहिँ कोठी बिग्रिएको खालको यो क्यान्सर पनि हो कि भनेर डराउनुहुन्छ। यो क्यान्सर होइन, यो एक खालको बिनाइन लिजन हो र यसलाई तपाईँले CO2 laser, cryotherapy, radio frequency लगायतको ट्रिटमेन्टहरूबाट तपाईँले सजिलै क्लिनिकमा आएर हटाउन सक्नुहुन्छ। यो सबै समाधानका लागि आवरण स्किन एन्ड हेयर क्लिनिक दरबारमार्गलाई सम्झिन सक्नुहुन्छ।